कार, जीप, भ्यान लगायत सवारी साधनको लाइसेन्स लिनको लागि लिखित परीक्षाको लागि 500 वटा वस्तुगत प्रश्नहरूको प्रश्नोत्तर मैले प्रस्तुत गर्दैछु। अब यो भिडियोमा यो तेस्रो भिडियो हो। योभन्दा अगाडि मैले दुईटा भिडियो बनाएको छु 200 वटाको। यो 500 वटा प्रश्नबाट मात्र प्रश्नहरू 20 वटा सोधिने र 16 वटा मिलायो भने 16 पच्ची 80 अङ्क आउने हुँदा यहाँहरूले लाइसेन्स लिन खोज्दै हुनुहुन्छ भने यो भिडियो निकै महत्त्वपूर्ण छ। 201 मा सुरु गरौँ। दर्ताको प्रमाणपत्र स्थगित गरेमा अधिकार प्राप्त अधिकारीले आदेश दिएको कति दिनभित्र सवारी दर्ताको प्रमाणपत्र बुझाउनु पर्दछ? यसको सही उत्तर हो 7 दिनभित्र। त्यसैगरी 202 मा सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा कुन परीक्षा दिनु पर्दैन? लिखित परीक्षा दिनु पर्दैन। त्यसैगरी वर्ग ख कार, जीप, डेलिभरी भ्यानको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन न्यूनतम कति प्रतिशत अङ्क प्राप्त गर्नुपर्दछ? यसको सही उत्तर हो 70%। वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा यु टर्न गर्दा तोकिएको रेखा छोएमा के हुन्छ? 10 अङ्क घट्छ। त्यसैगरी वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा कुनै गल्ती नगरी पार गरेमा कति अङ्क प्राप्त हुन्छ? यसको सही उत्तर हो 20 अङ्क। त्यसैगरी वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा कति पटकसम्म स्टार्ट बन्द हुँदा परीक्षाको मौका दिइन्छ? यसको सही उत्तर हो 1 पटक। त्यसैगरी 207 मा वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सिट बेल्टको प्रयोग नगरी सवारी चलाउन सुरु गरेमा कति अङ्क घट्छ? यसको सही उत्तर हो 4 अङ्क घट्छ। त्यसैगरी 208 मा वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ग्यारेज पार्किङ टेस्ट गर्दा हुने ग्यारेज ट्र्याकको चौडाइ कति हुन्छ? 3 मिटर हुन्छ। 209 मा वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा ट्राफिक सङ्केतको पालना नगरेमा कति अङ्क घट्छ? 15 अङ्क घट्छ। 210 मा वर्ग ख को सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा लिइने स्पिड ब्रेकर ऱ्याम्प टेस्टको लागि प्रयोग हुने टेस्ट ट्र्याकको लम्बाइ कति हुन्छ? यसको सही उत्तर हो 16 मिटर। 211 मा एकपटक लिखित परीक्षा पास गरिसकेपछि बढीमा कति अवधिसम्म ट्रायल परीक्षा दिन पाइन्छ? यसको सही उत्तर हो 18 महिनासम्म। त्यसैगरी 212 मा एकपटक लिखित परीक्षा उत्तीर्ण गरिसकेपछि बढीमा कति पटकसम्म ट्रायल परीक्षा दिन पाइन्छ? यसको सही उत्तर हो 3 पटकसम्म। 213 मा सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै बुझिन्छ। निजी सवारीले सवारी साधन कर कहिलेसम्म बुझाइसक्नु पर्दछ? म्याद समाप्त भएको मितिले 3 महिनासम्ममा बुझाइसक्नु पर्दछ। 215 मा खारेज भएको अनुमति पत्र कति दिनभित्र फिर्ता बुझाउनु पर्दछ? यसको सही उत्तर हो 15 दिनभित्र। 216 मा पर्यटक सवारी साधनलाई कुन सवारी साधन सरह मानिन्छ? यसको सही उत्तर हो सार्वजनिक सवारी साधन सरह मानिन्छ। त्यसैगरी 217 मा मिनी बसको सिट क्षमता कति तोकिएको छ? चालकसहित 15 देखि 25 जनासम्म। कति वर्ष उमेर पुरा भएका व्यक्तिलाई ठुलो वा र मझौला सवारी साधन चलाउन अनुमति पत्र दिइँदैन? यसको सही उत्तर हो 60 वर्ष पुरा भएको। 219 मा सवारी परीक्षण कालमा मझौला र साना सवारी साधनको जाँच पास प्रमाणपत्रको दरखास्त दस्तुर कति लाग्छ? यसको सही उत्तर हो रु 200। सवारी ऐन अनुसार चालक भन्नाले कसलाई बुझिन्छ? यसको सही उत्तर हो सवारी चालक अनुमति प्राप्त व्यक्तिलाई। त्यस्तै अब हामी तेस्रो खण्डको सवारी साधनको प्राविधिक र यान्त्रिक ज्ञानमा पुगेका छौँ। 221 मा आफूले चलाउने सवारी चलाउनु पूर्व सवारीको अवस्था ठिक छ छैन यकिन गर्ने कर्तव्य कसको हो? सवारी चालकको। 222 मा अकस्मात सवारी रोक्न के गर्नुपर्छ? सुरक्षित रूपमा ब्रेक लगाउनुपर्छ। त्यसैगरी इन्जिनभित्र पानी कहाँबाट पस्न सक्छ? यसको सही उत्तर हो एयर क्लिनरबाट पस्न सक्छ। त्यसैगरी 224 मा स्पिडोमिटरको काम के हो? यसको सही उत्तर हो सवारीको स्पिड नाप्ने।
225मा कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? यसको सही उत्तर हो फुट ब्रेक लगाउँदा। 226मा स्पार्क प्लगको काम के हो? यसको सही उत्तर हो करेन्ट दिने। 227मा फोर व्हील ड्राइभ सवारी साधन भन्नाले कस्तो सवारीलाई जनाउँछ? चारवटै चक्कामा इन्जिन पावर भएको सवारीलाई जनाउँछ। 228मा हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत शक्तिले। 229मा इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्छ? यसको सही उत्तर हो मोबिलले। 230मा रहेको छ कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, क्लच, ब्याट्री, माथिका कुनै पनि होइनन्, माथिका कुनै पनि होइनन् यसको सही उत्तर हो। 231मा मास्टर सिलिन्डरले के काम गर्दछ? यसको सही गाडी दौडन मद्दत, उकालो चढ्न मद्दत, ब्याक गर्न मद्दत, कुनै पनि होइन यसको सही उत्तर हो। 232मा कार्बोरेटर कुन इन्जिनमा हुन्छ? पेट्रोल इन्जिनमा कार्बोरेटर हुन्छ। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? यसको सही उत्तर हो गियर र एक्सिलेरेटर। 234मा ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्छ? इन्जिन बन्द गर्नुपर्छ। 235मा रेडिएटरमा के राखिन्छ? यसको सही उत्तर हो पानी राखिन्छ। इन्जिन स्टार्ट गर्दा कुन गियरमा राखी गर्नुपर्दछ? यसको सही उत्तर हो न्युट्रलमा राखी। 237मा गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्छ? इन्जिन मर्मतको लागि वर्कसपमा लैजाने। 238मा ब्याट्रीको शक्ति नाप्ने मिटरको नाम के हो? यसको सही उत्तर हो एम्पियर मिटर। गाडी ब्याक गर्दा कुन गियर प्रयोग गर्नुपर्दछ? Back gear. क्लचको काम के हो? यसको सही उत्तर हो गियरबाट इन्जिनलाई फ्री बनाउने। सवारीमा एसी चलाउँदा के खर्च हुन्छ? यसको सही उत्तर हो ब्याट्री, डाइनामो, करख दुवै होइनन्, करख दुवै खर्च हुँदैनन्। गियर बक्सको मुख्य काम के हो? यसको सही उत्तर हो चाहिएको स्पिडमा गाडी गुडाउने यसको काम हो। ब्रेकको काम के हो? गाडीलाई रोक्ने। फ्युल मिटरले के देखाउँछ? इन्धनको मात्रा देखाउँछ। गाडीको टायरको हिफाजतको लागि के गर्नुपर्छ? यसको लागि हावाको प्रेसर ठिक राख्ने गर्नुपर्दछ। 246मा इन्जिन बढी तात्यो भने के हुन्छ? इन्जिन बन्द हुन्छ। 200 सवारी चलाउन अघि चालकले चेक गर्नु नपर्ने के हो? यसको सही उत्तर चाहिँ कुनै पनि होइन हो। घर नम्बरको इन्जिनलाई चिसो गर्नु, इन्जिनलाई तताउनु, इन्जिनको स्पिड घटाउन बढाउन मद्दत गर्नु, कुनै पनि होइन, कुनै पनि होइन। 248मा सवारी चलाउन अघि चालकले चेक गर्नु नपर्ने के हो? यसको सही उत्तर हो गाडीको रङ, बत्तीहरू, चक्काहरू र ब्रेक चेक गर्नुपर्दछ। त्यसै गरी डिफ्रेन्सियलबाट गियर आयल थोपा थोपा चुइन थाले के गर्नुपर्छ? कसरी चुहेको हो मर्मत गरिहाल्नुपर्छ। सवारीको चक्कालाई केले नियन्त्रण गर्छ? ब्रेकले नियन्त्रण गर्छ। रिभर्स लाइट कति बेला बालिँदैन? ब्रेक लगाउँदा, ह्यान्ड ब्रेक लगाउँदा, एक्सिलेटर थिच्दा, माथिका सबै, माथिको सबै। 252मा डिजल इन्जिनको सिलिन्डरभित्र केलाई कम्प्रेस गरिन्छ? हावालाई कम्प्रेस गरिन्छ। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्छ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै काम गर्नुपर्छ। त्यसैगरी जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्छ? चोकको प्रयोग गर्नुपर्दछ, चोकको प्रयोग गर्नुपर्दछ। त्यसैगरी 255मा सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? यसको सही उत्तर हो गाडीको डाइनामोबाट, गाडीको डाइनामोबाट। डिप स्टिकको काम के हो? यसको सही उत्तर हो मोबिलको मात्रा चेक गर्ने। एक्सिलेटरको काम के हो? यसको सही उत्तर हो स्पिड अनुसार तेलको मात्रा दिने। त्यसैगरी डिफरेन्सियलको काम के हो? चक्का घुमाउने।
गाडीको एक्सलको मुख्य काम के हो? गाडीलाई थामेर राख्ने। वाइपर भनेको के हो? सिसा सफा गर्ने यन्त्र। चालु इन्जिनमा विद्युत उत्पादन गर्ने यन्त्रको नाम के हो? Charging dynamo. Petrol इन्जिनलाई अर्को शब्दमा के भनिन्छ? Gasoline engine. त्यसैगरी 263मा ह्यान्डब्रेक कुन अवस्थामा लगाउनु खतराजनक मानिन्छ? बढी स्पिड भएको अवस्थामा। स्टेरिङले कहाँ काम गर्छ? अगाडिको चक्कामा। सवारीमा ब्रेकले कहाँ काम गर्छ? यसको सही उत्तर हो सवारीमा ब्रेकले कहाँ काम गर्छ? चक्कामा। त्यसैगरी ब्रेकमा कुन सिस्टम जडित हुन्छ? यसको सही उत्तर हो हाइड्रोलिक सिस्टम। ब्याट्रीको लेभल कम भएमा के हाल्नुपर्छ? ब्याट्रीको लेभल कम भएमा डिस्टिल वाटर हाल्नुपर्छ। चोक लिभर कति बेला बन्द गर्नुपर्छ? इन्जिन स्टार्ट भएपछि। सवारी चलाउँदा कालो धुवाँ आएमा के गर्नुपर्छ? इन्जिन मर्मत गर्नुपर्दछ। गाडी गुडेको गति मापन गर्ने यन्त्र तलका मध्ये कुन होइन? हाइड्रोमिटर, थर्मलमिटर, हेक्टोमिटर, माथिका सबै होइनन्। 271मा ब्याट्री ओभरचार्ज हुनबाट केले बचाउँछ? कट आउटले ब्याट्री ओभरचार्ज हुनबाट बचाउँछ। 272मा इग्निसन स्विच केसँग सम्बन्धित छ? इन्जिन र ब्याट्रीसँग। गुडिरहेको गाडीको अगाडिको दाहिने चक्का पङ्चर हुँदा गाडी कता घुम्छ? गाडी दायाँतिर घुम्छ। स्टेरिङ वर्क्समा कुन आयल राखिन्छ? स्टेरिङ आयल राखिन्छ। इन्जिनमा विद्युतको मुख्य स्रोत के हो? ब्याट्री हो। तलका मध्ये के कारणले चलिरहेको गाडीको इन्जिन बन्द हुँदैन? कम गतिमा गुडेमा, इन्जिन सही अवस्थामा रहेमा, इन्धन नसकिएमा, माथिका कुनै पनि होइन। यसको सही उत्तर हो। 277मा सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने चार पाङ्ग्रे सवारी साधनको क्षमता कति तोकिएको छ? यसको सही उत्तर हो 796 सीसी। 278मा सवारी चालक प्रशिक्षण केन्द्रमा प्रयोग गरिने तीन पाङ्ग्रे सवारी साधनको क्षमता कति तोकिएको छ? यसको सही उत्तर हो 1000 वाट। 279मा गाडीको चक्का घुमाउने काम केले गर्दछ? डिफ्रेन्सियलले। रेडिएटरमा तलका मध्ये के राखिँदैन? पेट्रोल, डिजेल, एसिड, माथिका सबै राखिँदैन। 281मा इन्जिनको शक्ति केले नियन्त्रण गर्छ? एक्सिलेरेटरले। त्यसैगरी सवारीको इन्जिनमा करेन्ट दिने काम केले गर्दछ? स्पार्क प्लगले। डायनामोको काम के हो? यसको सही उत्तर हो ब्याट्री चार्ज गर्ने। इन्जिनको पाटपूर्जालाई तलका मध्ये केले चिल्लो बनाउँछ? ग्रिज, मोबिल, स्टियरिङ आयल, माथिका सबै। माथिका सबै यसको उत्तर हो। 295मा फ्युल नाप्न तलका मध्ये कुन प्रयोग गरिँदैन? स्पिडोमिटर, थर्मोमिटर, टेलिस्कोप, कुनै पनि होइन। कुनै पनि होइन यसको सही उत्तर हो। तलका मध्ये ब्रेकको काम कुन होइन? गाडीको स्पिड बढाउने, गाडीलाई मोड्ने, गाडीलाई ब्याक गर्ने, माथिका सबै चाहिँ ब्रेकको काम होइन। 287मा सवारी चलाउनु पूर्व के गर्नुपर्छ? सवारीको अवस्थाको निरीक्षण गर्ने गर्नुपर्छ। सवारी चलाउनु पूर्व सवारीको अवस्थाको निरीक्षण गर्ने गर्नुपर्छ। फ्यानलाई घुमाउने काम केले गर्छ? यसको सही उत्तर हो फ्यान बेल्टले। गाडीमा फ्युलको मात्रा हेर्न के हेर्नुपर्छ? फ्युल मिटर हेर्नुपर्छ। त्यसै 290मा एक्सिलेटरको मुख्य काम के होइन? इन्जिन तताउने काम, तेल बन्द गर्ने काम, प्रदूषण कम गर्ने काम, माथिका सबै काम एक्सिलेटरको होइन। 291 स्टेरिङले कहाँ काम गर्दैन? गियरमा, इन्जिनमा, ब्रेकमा, कुनै पनि होइन। कुनै पनि होइन यसको उत्तर हो। 292मा ब्रेकले केमा काम गर्दैन? इन्जिनमा, गियरमा, स्टेरिङमा, माथिका सबै। माथिका सबै। 293मा सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो?
चाहिँ इन्धन, इन्जिन, डाइनामो, कुनै पनि होइन, कुनै पनि होइन यसको सही उत्तर भनेको छ यहाँ। 294मा मोबिललाई विभिन्न पार्ट पूर्जामा पुर्याउने काम केले गर्छ? आयल पम्पले गर्छ। 295 इन्जिनमा कुन तेल हालिन्छ? इन्जिन आयल हालिन्छ। 296 डिजेल इन्जिन स्टार्ट हुन के को आवश्यकता पर्दछ? डिजेल र हावाको आवश्यकता पर्दछ। गाडीको चक्का पानीमा डुबेको अवस्थामा कुन पार्टले राम्रो काम गर्दैन? फुट ब्रेकले राम्रो काम गर्दैन। सवारी साधनमा सिसी भनेको के हो? इन्जिनको क्षमता हो सिसी भनेको। वर्कसपको कार्य तलका मध्ये कुन हो? बिग्रिएको सवारी बनाउने, सवारीको फिनिसिङ गर्ने, सवारीको बडी बनाउने, माथिका सबैमा लगा छ। त्यसै गरी 300मा रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? यसको सही उत्तर हो सवारी साधन चलाउन प्रशिक्षण दिने। यो तेस्रो भिडियोमा पनि मैले यहाँहरूलाई 100वटा प्रश्नहरूको चाहिँ उत्तर बताएँ। अब 500मा 200 बाँकी छ, त्यो पनि म अन्य भिडियोमा लिएर आउनेछु। हस्त, धन्यवाद।